87औँ मे दिवसको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका काभ्रे र अरू सबै अतिथि र उपस्थित सहभागीहरू, मैले नेकपा मसालका तर्फबाट तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। हामी आज मे दिवस मनाउँदैछौँ। त्यसको लामो समय बितिसक्यो। यो एउटा ऐतिहासिक घटनासित सम्बन्धित छ, सिकागोका मजदुरहरूको ऐतिहासिक आन्दोलनसित। त्यो आन्दोलन सामान्यतः 8 घन्टाको दिनको माग गर्दै भएको थियो, तर त्यो आन्दोलनको कैयौँ उच्च र व्यापक रूपमा विकास हुँदै गयो। त्यो आन्दोलनले संसारमा कैयौँ क्रान्तिकारी परिवर्तनहरू ल्यायो। आज पनि त्यो सङ्घर्षको क्रम कायम छ। आज पनि समाजवादको लागि आन्दोलन चलिरहेको छ, कैयौँ प्रतिक्रान्तिहरूका बिचबाट हुँदै। त्यो क्रममा धेरै प्रतिक्रान्तिहरू भएका छन्। समाजवादले धेरै उच्च उपलब्धिहरू पनि प्राप्त गरेको छ। त्यसमा कैयौँ प्रतिक्रान्तिहरू पनि भएका छन्, तर त्यसको दिशा लगातार अग्रिम छ, लगातार अगाडि बढिरहेको छ र त्यसको त्यो मे दिवसको गति नयाँ जनवादी क्रान्ति, समाजवादी क्रान्ति र साम्यवादी क्रान्तिमा सम्म पुगेर रोकिनेछ। त्यसको मुख्य उद्देश्य हो समाजमा जुन शोषणमाथि आधारित समाज छ, वर्गीय समाज, त्यसको सम्पूर्ण रूपमा उन्मूलन भएपछि नै त्यो मे दिवसको उद्देश्य पुरा हुनेछ। हामी त्यही सङ्घर्षको महान पथमा छौँ। अब अन्तर्राष्ट्रिय रूपमा त मे दिवसको महत्त्व छ नै, त्यसका साथै नेपालका लागि पनि त्यसको धेरै महत्त्व रहेको छ। नेपालले पनि गतकालमा कैयौँ महत्त्वपूर्ण ऐतिहासिक सिँढीहरू पार गर्दै आयो, बढ्दै आएको छ। गत एक शताब्दीको बिचमा धेरै आन्दोलनहरू भएका छन् नेपालमा। त्यो आन्दोलन पर्यटनलाई भएको छ। त्यसका साथै नयाँ जनवादी क्रान्तिको लागि भएको छ। त्यो आन्दोलनको दिशा समाजवाद र साम्यवादतिर लक्षित छ र यो आन्दोलनको महत्त्व यसको इतिहासमा मात्र छैन, यसको भविष्यमा मात्र छैन, वर्तमान अवस्थामा पनि त्यसको धेरै महत्त्व छ। वर्तमान अवस्थामा पनि सही क्रान्तिकारी दिशामा बढ्नका लागि मे दिवसले हामीलाई शिक्षा दिन्छ र प्रेरणा पनि दिन्छ। अहिले हामी नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन एउटा गम्भीर सङ्कटको मुखमा आएर उभिएको छ। नेपालमा गत 100 वर्षको सङ्घर्षको दौरानमा हामीले कैयौँ प्रजातान्त्रिक अधिकारहरू प्राप्त गरेका छौँ।
कैयौँ प्रतिक्रियावादी व्यवस्थाहरूलाई पराजित गरेका छौँ। देशमा गणतन्त्र कायम भएको छ, धर्मनिरपेक्षता कायम भएको छ, मौलिक अधिकारहरू प्राप्त भएका छन्, बहुदलीय व्यवस्था कायम भएको छ। तत्कालीन दृष्टिकोणले ती सबैको महत्त्व छ। तर अर्को पक्ष के पनि छ भने ती सबै इतिहासमा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्टाउनको लागि कैयौँ प्रकारका शक्तिहरूले काम गरिरहेका छन्। त्यही क्रममा अहिलेको आजको स्थिति पनि उभिएको स्थिति पनि कायम भएको छ। केही समय पहिले जेनजी आन्दोलन भयो। जेनजी युवाहरूको आन्दोलन सही र न्यायपूर्ण थियो। उनले भ्रष्टाचारका विरुद्ध आवाज उठाएका थिए। त्यसै गरेर सामाजिक सञ्जालमाथि लगाएका प्रतिबन्धहरूका विरुद्ध आवाज उठाएका थिए। त्यसकारण उनीहरूको आन्दोलन सही र न्यायपूर्ण थियो। तर संसारमा यस्तो प्रायः हुन्छ, सही र क्रान्तिकारी आन्दोलनहरूलाई पनि कयौँपल्ट प्रतिक्रियावादी शक्तिहरूले आफ्नो हितका पक्षमा उपयोग गर्छन्। त्यही अनुसार उनले यो जेनजी आन्दोलनलाई पनि हाइज्याक गरे र त्यसलाई अमेरिकी साम्राज्यवादका स्वार्थहरू पुरा गर्नको लागि उपयोग गरे। त्यसको परिणाम यो भएको छ कि आज देशको राजनीतिमा अमेरिकी साम्राज्यवाद हाबी भएको छ र अमेरिकाद्वारा प्रचारित शक्तिहरू सत्तामा आएका छन्। उनीहरूले चुनावमा बहुमत प्राप्त गरेका छन् र देशमा अमेरिकाको कठपुतली सरकार कायम भएको छ। विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने अमेरिकाले जहाँ पनि आफ्नो प्रभाव कायम गर्छ, त्यहाँ फासिस्ट शासन कायम गर्ने प्रयत्न गर्छ। साम्राज्यवादीहरूको सबै नीति र कार्यक्रमहरू जनताका व्यापक हितका विरुद्ध हुन्छन्। त्यसकारण जनताले तिनीहरूको विरोध गर्छन्। त्यसकारण साम्राज्यवादको लागि उनीहरूमाथि दमन कायम गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसरी साम्राज्यवादले कुनै पनि देशमा भएको लोकतान्त्रिक व्यवस्थालाई पनि समाप्त गरेर त्यहाँ फाँसीवाद कायम गर्ने प्रयत्न गर्छ र फाँसी त्यो त्यसै संसारभरमा त्यही नीति अपनाउँदै आएको छ। नेपालमा पनि त्यही नीति अपनाएको छ। उसले फाँसीवाद कायम गर्ने प्रयत्न गर्छ। तपाईँले देख्नुभयो, यो सरकार आएको करिब एक महिनाभित्र जति मात्र भयो, तर त्यो अवस्थामा पनि त्यसले फाँसीवादी रुझान देखाइसकेको छ। विद्यार्थीहरूका हक र अधिकारमाथि त्यसले कुठाराघात गरेको छ। ट्रेड युनियनहरूमाथि उनीहरूको स्वतन्त्रता अपहरण गर्ने प्रयत्न गरेको छ। प्रेसमाथि नियन्त्रण गर्ने प्रयत्न गरेको छ र संसारमा नेपालमा धेरै प्रकार शोषकहरू छन्। जनता उनीहरूद्वारा धेरै अत्याचार भएका छन्, उच्च सम्पन्न शोषक वर्गहरूद्वारा। उनीहरूद्वारा कैयौँ प्रकार अन्याय, अत्याचार र शोषण उत्पीडन भइरहेका छन्। तर त्यसले पहिलो प्रहार कसलाई बनायो? सुकुम्बासीहरूलाई, जसका आफ्ना घर जग्गाहरू छैन। त्यस्ता सुकुम्बासीहरूको बिचमा सुकुम्बासी नभएका केही मानिसहरू पनि घुसेका होलान्। मूल रूपमा चाहिँ सुकुम्बासीको समस्या हो। सुकुम्बासीहरूलाई नै उसले पहिलो निशाना बनायो। तानाशाही तरिकाले, निरङ्कुश तरिकाले डोजरहरूद्वारा उनका घरहरू भत्काएर, वासस्थान भत्काएर उनीलाई सडकमा पुर्याएर। त्यति मात्र होइन, आज यो व्यवस्थाले आफ्नो फासिस्ट शासनलाई संवैधानिक रूप दिने प्रयत्न गर्न थालेको छ।
त्यसको लागि संविधानमा परिवर्तन गर्न खोजेको छ। नेपालको अहिलेको जो संविधान हो, नयाँ जनवादी संविधान होइन, समाजवादी संविधान होइन, पुँजीवादी संविधान हो। यसले जनताका हितहरूको पुरै प्रतिनिधित्व गर्दैन। तैपनि पञ्चायती व्यवस्थाभन्दा, निरङ्कुश शासनभन्दा, राजतन्त्रभन्दा त्यो प्रशील प्रकारको छ। त्यसमा सङ्घीयता पनि छ। त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नु परेको छ। त्यो प्रतिक्रियावादी तत्त्वले यो संविधानलाई पुरा स्वीकार गरेका छैनन्। राजावादीहरूले यसलाई पुरै समाप्त गर्न चाहन्छन्, जातिवादीहरूले समाप्त गर्न चाहन्छन्, क्षेत्रतावादीहरूले समाप्त गर्न चाहन्छन् र भारतीय साम्राज्यवादले पनि त्यो संविधानलाई अहिलेसम्म स्वागत गरेको छैन। त्यसमा फेरि पुनः लेखन गर्न चाहन्छ। त्यसकारण यो अहिले आएको सरकारले पनि यो संविधानलाई यसको मूल आत्मालाई समाप्त गर्न चाहन्छ र त्यसको लागि हामीले सबभन्दा पहिले अहिले जो जुन संसदीय प्रणाली छ, संसदद्वारा प्रधानमन्त्रीलाई चुन्ने जो तरिका छ, त्यसलाई समाप्त गरेर त्यसले जनताद्वारा प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी प्रमुख ल्याउने प्रयत्न गर्दैछ। अहिले संविधानमा संसदको उनीहरूको मुख्य उद्देश्य त्यही हो। किनभने त्यसरी त्यसले संसदद्वारा चुनिने या उनीहरूद्वारा नीति निर्धारित गर्ने, उनीहरूद्वारा सरकारका नीतिहरूमाथि नियन्त्रण गर्ने पद्धतिमा परिवर्तन गरेर सबै सत्ता एक व्यक्तिको हातमा ल्याउन खोज्छ। जनताद्वारा प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी प्रमुखको अर्थ हुन्छ एक व्यक्तिको शासन। त्यसै यो फाँसी शासन कायम गर्ने प्रयत्न हो। यसमा नादिरशाही शासन कायम गर्ने प्रयत्न हो। हामी त्यस प्रकारको सङ्घर्षको मुखमा उभिएका छौँ। त्यसकारण यसका विरुद्ध पनि सङ्घर्ष गर्ने हाम्रो दायित्व छ। त्यसै गरेर अमेरिकाको जो नीति हो, त्यसको नीति उसको इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसी अन्तर्गत नेपाललाई अमेरिकाको सुरक्षा नीतिमा ल्याउने, अन्तर्गत ल्याउने र नेपाललाई अमेरिकी सार्ववादी रणनीति पुरा गर्नका लागि उपयोग गर्ने, खास गरेर तिब्बतमाथि आक्रमण गर्नको लागि नेपालको भूमिलाई उपयोग गर्ने, नेपालको भूमिलाई युद्धभूमि बनाउने त्यसको त्यो उद्देश्य रहेको छ। त्यसै यो हामीलाई अत्यन्त गम्भीर विषय हो। त्यो उसको त्यो उद्देश्यमा मात्रै के पुऱ्याएको छ? लोकप्रियतावादले। लोकप्रियतावाद बाहिर प्रकट रूपमा जनताको मत हो, तर त्यो राजनीतिक चेतनामाथि आधारित हुँदैन, कुनै सिद्धान्त नीतिमाथि आएर हुँदैन। त्यो पिछेरका भावना, कुण्ठा र चाहिँ प्रतिक्रियावादी साम्राज्यवादी प्रचारमाथि आधारित हुन्छ। लोकप्रियतावादको आधारमा नै संसारमा सबै सत्ता शक्तिहरूले आफ्नो प्रतिक्रियावादी सत्तालाई मजबुत पार्ने गरेका हुन्। हिटलरको उदाहरण त्यहाँ छ। लोकप्रियतावादको आधारमा त्यो आएको थियो। त्यसै हिन्दू कट्टरपन्थी विचारको आधारमा बनेको लोकप्रियताका आधारमा भारतमा मोदी सरकारले शासन चलाइरहेको छ। त्यही प्रकारको पिछडको भावनाको आधारमा राणा शासन 105 वर्षसम्म रह्यो, पञ्चायती व्यवस्था 30 वर्षसम्म रह्यो। आज पनि राजावादीहरूले त्यही जनताको पछि लोकप्रियतावादी मतको आधारमा राजाहरूलाई पुनः पुनर्स्थापना गर्ने प्रयत्न गर्दैछन्। त्यही प्रकार आज पनि त्यो स्थिति एउटा गम्भीर प्रकारको छ। आज पनि त्यो स्थिति गम्भीर प्रकारको छ। यसरी हामी त्यो स्थितिमा हामी सङ्घर्ष गर्नु परेको छ। हामीले आज त्यसमा जसरी प्रतिक्रियावादतिर जाँदैछ, लोकप्रियताका बादमा अमेरिकी साम्राज्य हावी भइरहेको छ, देशमा अमेरिकाको कठपुतली सरकार बनेको छ। त्यसको एउटा अर्को कारण के हो भने नेपालका कम्युनिस्टहरूले कम्युनिस्ट जस्तो व्यवहार गरेनन्। मार्क्सवादी लेनिनवादी सिद्धान्तहरूबाट उनीहरूको विचलन भयो, उनीहरू अवसरवादी भए।
जनताका हित र अधिकारको लागि सङ्घर्ष गर्नुको सट्टा उनीहरूले भ्रष्टाचार गर्दै गए। यसमा कुशासन कायम भयो। त्यसले गर्दा देशमा प्रतिक्रियावादीहरू, राजावादीहरू, साम्राज्यवादीहरू मजबुत हुने मौका मिल्यो। त्यो स्थिति आज पनि देशमा एउटा गम्भीर छ। त्यसकारण हाम्रो त्यसको समाधानको एउटै तरिका हो, जनताको चेतनालाई प्रगतिशील र क्रान्तिकारी रूपमा अगाडि बढाउनुपर्छ। आज मे दिवसको अवसरमा हामीले केही कुराको प्रतिज्ञा गर्नुपर्छ कि हामीले नेपालको राजनीतिलाई, नेपालको आन्दोलनलाई एकातिर देशमा देखा परेका सबै प्रकारका प्रतिगमन, देशमा देखा परेको अमेरिकी साम्राज्यवादको खतरा, यी सबैको सामना गर्दै देशका अहिलेको विद्यमान उपलब्धिहरूलाई कायम राख्न र देशमा कायम भएको लोकतन्त्रलाई अरू उच्च स्तरमा उठाउनको नयाँ जनवादी र समाजवादी दिशामा उठाउन, त्यसरी सम्पूर्ण सर्वसाधारण जनताका हितहरू पुरा गर्नलाई सङ्घर्षलाई अरू अगाडि बढाउन प्रतिज्ञा गर्नुपर्छ। र त्यस अर्थमा नै हामीले अर्थात् त्यसका भविष्यसित, सुरु भविष्यसित जोडेर तत्काल वर्तमान अवस्थामा पनि देशको राजनीतिलाई एउटा क्रान्तिकारी दिशामा दिने प्रयत्न गरेर नै, त्यस प्रकारको प्रतिबद्धता प्रकट गरेर नै हामीले मे दिवसलाई सही अर्थमा अपनाउन सक्छौँ। त्यसको लागि आज हामीहरू यहाँ तपाईँहरू जो उपस्थित भएर मे दिवस मनाउने जो काम गर्नुभएको छ, त्यस तपाईँहरू सबैलाई त्यसको लागि बधाई दिँदै यो आन्दोलनलाई, मे दिवसको आन्दोलनलाई अरू उच्च शिखरमा पुर्याउनुको लागि हामीले प्रतिज्ञा गरौँ। धन्यवाद।